मेरो हार्दिक अभिवादन छ। वास्तवमा मैले बोल्नै नपर्ने जस्तो स्थिति छ। यति धेरै कुरा भनिसकियो, भन्नुपर्ने कुराहरू, मूल कुराहरू, जस्तो गीताजीले विस्तृत विश्लेषण गरिसक्नुभयो, सिग्देलजीले गरिसक्नुभयो, अघि डाक्टर बरालले, विभिन्न पूर्ववक्ताहरूले यो किताबको बारेमा, स्रष्टाको बारेमा बोलिसक्नु भएको छ। त्यसैले मैले उहाँहरूले बोलेको कुरामा मेरो पनि सहमति छ भन्दा पुग्ने हो, तर अब केही न केही त बोल्नु पर्यो। माइक दिनुभयो। अब मेरो नबोली नहुने कुरा, मेरो हार्दिक शुभकामना छ, उहाँको यो उपन्यासले पूर्ण सफलता पाओस्, बढीभन्दा बढी पाठकहरूको समक्ष यो पुगोस् र पढुन् भन्ने मेरो शुभकामना छ। र अर्को शुभकामना चाहिँ सुशीलाजीसँग के भने उहाँलाई मेरो अनुरोध चाहिँ लेख्नलाई उहाँले निरन्तरता दिइरहनुहोस् भन्ने मेरो शुभकामना छ। मैले चिनेको, अगाडि चिनेको सुशीलाजी चाहिँ मुक्तक लेख्ने, गीत लेख्ने, कविता लेख्ने, गजल लेख्ने त्यो रूपमा चाहिँ मैले चिनेको थिएँ, तर आख्यान लेख्ने, गद्यमा लेखेको चाहिँ मैले उहाँको पढेको थिइनँ। त्यसैले त्यो किताब उहाँले दिनुहुँदा मलाई अलि अनौठो पनि लाग्यो, आख्यानमा पनि उहाँले हात हाल्नु भएको रहेछ भनेर। र साधारणतया हामीहरू हिजो मात्रै दिनुभयो त्यो किताब, यसरी बोल्ने ठाउँमा यसरी अन्तिम अवस्थामा किताब दिएपछि त्यो किताब सही पढेर सकिँदैन। सुरुको च्याप्टर पढ्यो, प्रस्तावना पढ्यो, बिचको अलिकति दुई चार च्याप्टर पढेपछि यस्तो समारोहहरूमा बोल्न पुग्छ, त्यो सबै पढेको ज्ञाता हुँ जसरी बोल्नलाई पुग्छ त्यो। तर मेरो पनि त्यही सुर थियो। तर किताब पढ्दै जाँदाखेरि त्यो किताबले समायो, अनि मेरो अरू कुरालाई अलिकति पन्छ्याएर मैले समग्रमा सबै किताब पढेँ एकै दिनमा। र त्यो समाउनुको के कारण हो भनेर म समालोचक होइन भनेर मैले यसो विश्लेषण गर्दाखेरि म अहिले आफूलाई तेस्रो पुस्ताको मान्छे भन्छु, पहिलो पुस्ताको। मेरो नाति पनि छ, मेरो छोरछोरी र नाति, नाति शुद्ध तेस्रो पुस्ता हो। त्यो तेस्रो पुस्तामा त्यो तिन पुस्ता बित्दाखेरि त्यो तिन पुस्ताको मूल्य मान्यताहरूको बिल्कुल फरक छ। धेरै सामाजिक परिवर्तनहरू आइसकेको छ, सोचाइहरूमा परिवर्तन आइसकेको छ। त्यो तिन पुस्ता हेर्दाखेरि मैले किताब पढ्दै जाँदाखेरि त्यो दुईटा पुस्ता चाहिँ मैले त्यो किताबभित्र पाएँ र त्यो दुईटा पुस्ताको त्यो कथा त्यो दुई पुस्ताकै कथा हो। मेरो पुस्ता, अघिल्लो पुस्ताको त निश्चित रूपमा कथा हो त्यो, र म पछिको जो पुस्ता छ, म मेरो छोरछोरीहरूको, त्यसको पनि कथा हो त्यो। नाति नातिनाको कथा चाहिँ म भन्न सक्दिनँ त्यो कति हुन्छ। त्यसैले त्यसमा मैले दुई पुस्ताको कथा पाएँ। मैले त्यो चाहिँ केमा भने यसको दुई पक्ष छ। म विश्लेषण यसमा गर्नु मभन्दा धेरै यसको ज्ञाताहरू जस्तो गीता त्रिपाठीजी भेरी आउटस्पोकन, त्यसको राख्ने भेरी एग्रेसिभली आउनुहुन्छ, आउँदाखेरि उहाँले त्यो प्रस्तुत गरिसक्नुभयो र मभन्दा अगाडि बोल्नेले बोलिसकेपछि त्यसलाई विश्लेषण गरिरहनु आवश्यक भएन। तर मैले त्यसको देख्दा जो दुईटा पाटो छ, एउटा पहिलो पाटो जसमा धेरै चर्चा भएन यहाँ, उहाँ गीताजीले चाहिँ उल्लेख गर्नुभयो त्यसको, र यो यौन कुण्ठाको एउटा पाटो छ। र त्योभन्दा अगाडि मलाई दुई पुस्ताको कथामा मैले पाएको चाहिँ यो हाम्रो जो समाज छ त्यो चाहिँ पुरुष प्रधान भन्नुहोस्, पुरुषले डोमिनेट गरेको सोसाइटी हो। यो सोसाइटी जसमा नारी सधैँ पुरुषको अधीनमा रहे र पुरुषले जहिले पनि हैकम गरिरह्यो उनीहरूमाथि र कहिले स्वतन्त्र भएनन् उनीहरू। एक किसिमले हेर्नु हो भने स्वतन्त्रताका दुईटा आधारहरू, एउटा आधार भनेको शिक्षा हो, एजुकेसनले मान्छेलाई लिबरेट गरिदिन्छ। दोस्रो भनेको आर्थिक स्वतन्त्रता। जबसम्म आर्थिक स्वतन्त्रता प्राप्त हुँदैन मान्छे लिबरेट हुँदैन। त्यसैले त्यो दुई पुस्तासम्म महिलाहरूलाई यो दुइटै अधिकार थिएन।
यो दुइटैबाट वञ्चित थिए, शिक्षाबाट पनि वञ्चित थिए धेरै हदसम्म। म बहुसङ्ख्यकको कुरा गर्छु अपवादहरू छोडेर, र त्यसमा आर्थिक स्वतन्त्रता पनि थिएन। यो दुइटैको नियन्त्रणभित्र बसेको हुनाले पुरुष प्रधानमा जहिले पनि महिलाहरूका यस्ता धेरै छन्। अगाडि वक्ताहरूले भनिसक्नुभयो, आइमाई स्वास्नी भनेको खुट्टा फुट्टा भए जतिवटा पनि आउँछ भन्नेदेखि, र अझ पहिलो पहिलो मेरो पालामा त हरेकको सौदा हाल्ने थियो, दुईवटा हुनु त साधारण कुराहरू थियो। त्यसैले महिलालाई जहिले पनि नियन्त्रणभित्र राखियो, स्वतन्त्रता कहिले पनि दिइएन, जहिले पनि दासीको रूपमा त्यो आपसी प्रेम सम्बन्ध हुँदा हुँदै पनि त्यो रूपमा गरियो र त्यही मूल्य मान्यतालाई महिलाहरूले स्वीकार गरेर गए। तर अब अहिले त्यो छैन। अहिले उहाँहरूकै भनाइबाट तपाईँले बुझिसक्नु, यो उपन्यासबाट बुझिसक्नु, अहिले त्यो विद्रोह छ, अहिले त्यो शिक्षा छ, अहिले आर्थिक लिबर्टीहरू यो उपन्यासमा छैन। यो उपन्यासमा नि हेर्नु हो भने पात्र उसमा एजुकेसन छ तर इकोनोमिक लिबर्टी छैन। त्यसैले यो महिला पुरुषबाट डोमिनेटेड छ, थ्रु आउट डोमिनेटेड। त्यसैले उनको एक किसिमको निगाहमा बाँचिएको छ, उसको आफ्नो स्वतन्त्रता छैन, उसको आफ्नो चाहनामा केही पनि गर्न पाउँदैन। त्यसैले त्यो दुई जेनेरेसनको महिलाहरूको पीडाको बन्धनको त्यो एउटा कथा छ। अत्यन्त मलाई ज्यादा मार्मिक चाहिँ त्यो कथा बढी मार्मिक लाग्यो मलाई। र त्यसलाई चाहिँ उहाँ त यङ नै हुनुहुन्छ, तर उहाँले त्यति बुझ्नु भएको छैन, हृदयङ्गम गर्नु भएको छैन। पढ्दै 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 जाँदाखेरि देखिन्छ। त्यसैले मलाई अत्यन्त राम्रो लाग्यो। नयाँ मान्छेले पहिलोले लेख्या जस्तो फिल भएन मलाई, भएन। र परिमार्जित छ, शैली भाषा पनि परिमार्जित छ। फेरि सिग्देलजीले हेरिदिनु भएको छ, त्यो हुने नै भयो। र अत्यन्त राम्रो किसिमको छ यो उपन्यास। र मलाई लाग्छ अब अहिले, पहिला त थिएन नि, पहिला सुरु सुरु हामीले महिलाहरू यो गद्यपट्टि लेख्ने वा यसमा आख्यानमा लेख्ने कुराहरू भने हामी खालि पारिजातको कुरा गर्थ्यौँ। अनि पारिजातको कुरा गरेपछि पछि गीता केसरीको कुरा गर्थ्यौँ। अत्यन्त लिमिटेड मान्छेहरू थिए, महिलाहरू जसले लेख्नुहुन्थ्यो, समालोचकहरू त थिँदै थिएनन्। अहिले आउनुभयो, यसरी आउनु भएको छ यत्रो नेतृत्व दिएर। अब कुनै पनि पुरुष समालोचकभन्दा बढी प्रखर रूपमा हाम्रो गीताजी देखा पर्नुहुन्छ। उहाँले बोले सुन्छु म, यो विचारमा प्रष्ट हुनुहुन्छ, एग्रेसिभली प्रस्तुत हुनुहुन्छ। र अब त धेरै धेरै आइसक्नुभयो, त्यो देख्दा चाहिँ अत्यन्त खुसी लाग्छ। होइन भने वास्तवमा सिर्जनामा त विभेद नहुन पर्ने हो, तर छ त्यो विभेद, त्यो मानसिक रूपमा कतिपय अवस्थामा रिफ्लेक्ट हुन्छ। त्यसैले यस्तो अवस्थामा यति सुन्दर उपन्यास लेख्नुभयो, यो पहिलो उपन्यास जस्तै छैन। यो लेखनमा निरन्तरता दिनुहोस् र यसले सफलता पाओस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो आशीर्वचन सुवचनका लागि आदरणीय यादव खरेल सर।